तपाईहरु याद गर्नुहोस्, सङ्घीयता मुर्दाबाद भन्दै मान्छे जनताहरू रोडमा आउँछन्, सङ्घीयता खारेज हुनुपर्छ भनेर चाहिँ पब्लिक रोडमा आउँछ।
यहाँको परिचय दिनु होला।
म उत्तम ढुङगेल।
उत्तम सर, जस्तै पछिल्लो समय हामीले यहाँसँग सोध्न खोजेको कुरा के हो भने एक नम्बर प्रदेशमा अहिले 8वटा मन्त्रालयबाट फुटाएर टुक्र्याएर भनौँ अहिले 12वटा मन्त्रालय बनाउने निर्णय नै भएको छ। यससँगै अब यो 12वटा मन्त्रालय भएपछि तपाईँ एउटा जिम्मेवार नागरिकको हैसियतले र आफ्नो जिम्मेवार एउटा पदको हैसियतले के त्यो मन्त्रालय जरुरी थियो?
अब बडा गजबको कुरा चाहिँ के छ भन्दाखेरि अहिले अब प्रदेश सरकारलाई राजनीतिक भागभन्डाको रूपमा चाहिँ अहिले पछिल्लो चरणमा राजनीति त्यतातिर बढेको हामीले देखेका छौँ र यो राजनीतिक भागभन्डा गर्ने नाममा उहाँहरूले अहिले प्रदेश नम्बर 1 ले सरकार विस्तार गर्ने, मन्त्रीहरू अब बढाउने, 8वटा 7वटा मन्त्रालयबाट 12वटा मन्त्रालय बनाउने भनेर उहाँहरू अहिले लागि पर्नु भएको छ। यो मजाक गर्दै हुनुहुन्छ उहाँहरू। उहाँहरू मजाक मात्रै होइन, यो चाहिँ सङ्घीयतामाथि चाहिँ नि एउटा ठुलो एउटा खेलवाड, एउटा चाहिँ नि के भन्दा एउटा उहाँहरूले प्रयोग गर्न खोजेको जस्तो चाहिँ नि नागरिकहरूसँग चाहिँ नि एउटा खेलवाड गर्न खोजे जस्तो हामीले अनुभूत गरेका छौँ। यतिखेर मन्त्रालय होइन, साँचो भन्नुपर्दाखेरि मूत्रालय चाहिएको छ, शौचालय चाहिएको छ। प्रदेशको राजधानी, प्रदेश नम्बर 1 को राजधानी विराटनगरमा शौचालय छैन, मूत्रालय छैन, तर उहाँहरू मन्त्रालय विस्तार गर्न लागि पर्नु भएको छ। यसैबाट पनि थाहा हुन्छ उहाँहरू भागभन्डा गर्ने अनि तलब भत्ता खाने, सेवा सुविधा लिने, गाडी किन्ने लगायतका चाहिँ गतिविधिहरूमा मात्रै उहाँहरू लागि पर्नु भएको छ भन्ने कुरा हामीले अहिले अनुभव गरिरहेको स्थिति छ। होइन भने पछिल्लो सरकारले गर्न सकेन, काम गर्न सकेन भनेर उहाँहरूले विरोध गर्नेहरू अहिले यो अहिले चाहिँ यो सरकारमा हुनुहुन्छ, सामेल हुनुहुन्छ। तर उहाँहरूले अहिलेसम्म मैले देखेको 2 महिना भइसक्यो यो नयाँ सरकार बनेको, एउटा सिन्का भाँचेको पनि मैले देखेको छुइनँ। मुख्यमन्त्रीज्यूले आफ्नो चाहिँ निवास लगेर चाहिँ त्यो के अरे कोशी प्रोजेक्टभित्रको क्वार्टरमा लगेर राख्दैमा यहाँ ठुलो कायापलट भयो भनेर चाहिँ हामी मान्दैनौँ। उहाँहरू अहिले के गर्न खोज्दै हुनुहुन्छ भन्दा अब अहिले यो 7वटाबाट जुन 12वटा मन्त्रालयहरू बनाउँदै हुनुहुन्छ र यो मन्त्रालय राख्नलाई उहाँहरू के गर्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ जनताको प्रत्यक्ष काम गर्ने, जनताकोसँग चाहिँ नियमित रूपमा जोडिएका कार्यालयहरू, सरकारी कार्यालयहरू जस्तै तपाईँको खाद्य तथा गुण नियन्त्रण कार्यालय, खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय, वाणिज्य कार्यालयहरूलाई चाहिँ अब उहाँहरू मन्त्रालय बनाउने भन्दै हुनुहुन्छ। यहाँहरूलाई के हेक्का रहोस् भन्दाखेरि त्यो खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय, त्यो वाणिज्य कार्यालयहरू चाहिँ जनताको चाहिँ खानेकुरासँग, उपभोक्ताको चाहिँ दिनहुँ दिन चाहिँ उपभोक्तामाथि हुने ठगीका कुराहरूमा त्यो नियमित रूपमा काम गर्ने चाहिँ कार्यालयहरू हुन्। अझ खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय त कस्तो कार्यालय हो भन्दाखेरि खाद्यमा मिसावट भयो कि, खानेकुरामा मिसावट भयो कि, कुनै पनि उत्पादनको चाहिँ स्थिति अवस्था कस्तो छ, खान योग्य छ छैन भनेर नियमित रूपमा चेक जाँच गर्ने चाहिँ त्यो एउटा कार्यालय हो। ती कार्यालयहरूलाई उहाँहरू ध्वस्त बनाएर, ती कार्यालयहरूलाई त्यहाँबाट हटाएर त्यहाँ चाहिँ लगेर मन्त्रीहरू बस्ने चाहिँ उहाँहरूले जुन गतिविधि सञ्चालन गर्दै हुनुहुन्छ यो जनताको पक्षमा छैन, यो सङ्घीयताको पक्षमा छैन। यसले त के गर्दैछ अहिलेको यो गठबन्धन एक नम्बर प्रदेशको गठबन्धन सरकारले सङ्घीयताप्रति पब्लिकमा एउटा वितृष्णा चाहिँ नि एउटा चाहिँ नि चाहिँ अहिले चाहिँ फैलाउने कार्य गरेको जस्तो मैले अनुभव गरिरहेको छु। यो चाहिँ जनतालाई त्यसै पनि लागिरहेछ। अहिले पनि मैले भन्दा भन्दै तपाईँलाई यहाँ भन्दै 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 गर्दाखेरि के लागिरहेछ भन्दाखेरि यतिखेर आम पब्लिकको धारणा चाहिँ कस्तो छ भन्दा यो सङ्घीयता अब चाहिँदैन कि क्या हो, यो सङ्घीयताको आवश्यकता छैन कि क्या हो, यो चाहिँ खालि नेताहरू पाल्ने, मन्त्रीहरू पाल्ने, यो सेवा सुविधामा चाहिँ नि जानुपर्छ, सेवा सुविधाका लागि मात्रै चाहिँ नि सङ्घीयता चाहिँ नि लागू भएको भन्ने कुरा चाहिँ नि पब्लिक जनमानसमा छ। यो विषयलाई उहाँहरूले आफैले पुष्टि गर्न खोज्दै हुनुहुन्छ। यो आफैमा राम्रो काम होइन, यो गलत कार्य हो।
यसै गरी मैले चाहिँ यहाँलाई के सोध्न खोजेको भने जस्तै सङ्घीयता आइसकेपछि एउटा विकेन्द्रीकृत अधिकार होइन, केन्द्रको अधिकारहरू अब प्रदेशमा आए, प्रदेशबाट जिल्लामा आयो भन्ने अधिकारहरूको विषयमा सवाल उठ्यो। अहिले मेरो फेरि पनि त्यही प्रश्न छ, जुन 8वटा मन्त्रालयले हिजोको दिनमा पनि काम गरेकै हो, करिब 3-3.5 वर्ष शेरधन राईको सरकारले पनि 8वटा मन्त्रालयले प्रदेश हाँकेकै हो तुलनात्मक रूपमा हो भने अहिले यो 4वटा मन्त्रालय थप्नुको कारण त प्रष्ट रूपमा यो भनौँ न असन्तुष्ट दलहरूलाई भनौँ वा नेताहरूलाई भनौँ वा कार्यकर्ताहरूलाई पाल्नको लागि हो भनेर भन्दा हुन्छ?
एकदम एकदम मजाले। अहिले केही पनि होइन, यो अहिले मन्त्रालय हिजोको दिनसम्म चाहिँ नि यिनै मन्त्रालयहरूले चाहिँ जनताको पक्षमा काम गरे भनेर देखिरहेको स्थिति, तर अहिले चाहिँ थप्नुपर्ने अवस्था आउनुको मिनिङ के हो भन्दाखेरि उहाँहरूको आफ्नो दलीय भागभन्डा, उहाँहरूको सरकार टिकाउने मेलो मात्रै हो। तर सरकार टिकाउने मेलोको लागि जनतालाई बन्धक बनाउन पाइँदैन, जनताले तिरेको करको रकमलाई चाहिँ यसरी चाहिँ दोहन गर्न पाइँदैन। यो आफैमा गलत काम हो,
अब तपाईँले यसरी गलत काम भनिरहँदाखेरि त्यसो भए के हामीले यसरी भन्न मिल्छ अहिले राजेन्द्र राई रहेको प्रदेश एक सरकारले गरेको कामहरू, मन्त्रालय फुटाउने कामहरू गलतै हुन् भनेर?
गलत होइन, अत्यन्तै गलत, यो महागलत चाहिँ नि यो निर्णय हो। यो निर्णयलाई सच्याउनु पर्छ। उहाँहरूले जनताको पक्षमा काम गरेको के चिज छ एउटा कुरा देखाए हुन्छ नि हामीलाई। मुख्यमन्त्रीज्यू गएर कोशी प्रोजेक्टभित्र क्वार्टरमा बस्नुभएको छ, तर मुख्यमन्त्रीज्यूलाई मेरो अनुरोध के छ भन्दा त्यो क्वार्टरभित्र छिर्ने दुईटा बाटाहरू छन्, त्यो बाटाहरूको हालत हेर्नुभएको छ। त्यहाँ मुख्यमन्त्री गएर त्यहाँ बसेपछि कमसेकम त्यो मुख्यमन्त्री बसेको क्वार्टरको पूर्वपट्टिका मान्छेहरूले, जनताहरूले एउटा चाहिँ नि सुरक्षाको अनुभूति गर्न पाउनुपर्छ, विकासको अनुभूति गर्न पाउनुपर्छ, एउटा चाहिँ नि एउटा व्यवस्थित बाटो समेत बन्न सकेको छैन, त्यो एउटा राम्रो पिच रोड बनाउन सक्नु भएको छैन। अनि यहाँ यो सब चिज गर्नु यो नाटकभन्दा बाहेक के होइन, यो चिजलाई सच्याउनुपर्छ उहाँहरूले। उहाँहरूबाट गल्ती भएको छ, यो गल्तीलाई सच्याइएन भने यसले जनताको सङ्घीयताप्रतिको वितृष्णालाई अझ मलजल गर्नेछ। जनताले चाहिँ नि सङ्घीयतालाई चाहिँ जुन तरिकाले हिजोको अवस्थामा स्वीकारिराखेको अवस्थालाई भोलिको दिनमा सङ्घीयता चाहिँ मुर्दाबाद भन्दै जनता चाहिँ रोडमा आउने स्थिति सृजना गर्दै हुनुहुन्छ। यो कार्यलाई तत्काल रोक्नको लागि पनि म अनुरोध गर्न चाहन्छु।
र यससँगै मैले अर्को प्रश्न के गर्न खोजेको यहाँलाई भने, मुख्यमन्त्री त एउटा पात्र जसरी मुख्य मन्त्रालय अहिले हाँक्दै हुनुहुन्छ, यद्यपि यी सबै कार्यहरू गर्नको लागि उनलाई सल्लाह सुझाव दिने उनका सल्लाहकारहरू, उनका आसेपासेहरू वा उनलाई सल्लाह दिने उनका भनौँ न सचिवालयका मान्छेहरूले पनि त सल्लाह दिने हो।
अब यस्तो छ, यो अहिले यसो सर र मैले स्टडी गर्दै आएँ, त्यो मुख्यमन्त्रीज्यूको पनि वरिपरि बसेका चाहिँ नि केही मान्छे छोडेर अत्याधिक मान्छेहरू चाहिँ त्यो केटाकेटीवाला चाहिँ नि दिमाग भएका मान्छेहरूलाई उहाँले आफ्नो वरिपरि राख्नु भएको छ, जसको उदाहरण के भन्दाखेरि केही पनि रिजल्ट आएको छैन। मुख्यमन्त्री हुनुभएको 2 महिना बितिसक्दा पनि पब्लिकले मैले अनुभूत गर्ने खालको कार्य चाहिँ नि हुन नसक्नु भनेको त यहाँ तल ग्राउन्डको जनताले पनि त अनुभूत गर्ने खालको कार्य भएको छैन भन्ने कुरा पुष्टि भयो। भन्ने मतलब उहाँको वरिपरि बसेका मान्छेहरू पनि त्यो भिजन भएका मान्छेहरू चाहिँ उहाँसँग छैन भन्ने कुरा अब पुष्टि हुँदैछ।
जनताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? त्यसो भए एउटा जिम्मेवार हैसियत, यो नाताको हैसियतले जनताहरूले कसरी यो विषयमा सचेत हुने, अब कसरी कस्ता मान्छेहरूलाई चाहिँ अब सरकारमा पठाउने हो भनेर जनताहरूलाई पनि त सचेत गर्नु पर्यो नि।
होइन, अब यस्तो छ, हामी कहाँ अब दुई तिनवटा कुराहरू चाहिँ अब एकचोटि रिभ्यू गर्ने बेला भएको छ। हामीले छान्ने नेताहरू, हामीले चाहिँ नि भोलि चुनावमा आउँदाखेरि भोट माग्दै गर्ने नेताहरूलाई कस्ता मान्छेहरूलाई चाहिँ चुनावमा हामीले जिताउने भन्ने कुरामा एकचोटि पब्लिक आफै एकचोटि चाहिँ त्यो चेतनाको अभिवृद्धि अब हामीले गर्नुपर्छ, हामी नागरिकले गर्नुपर्छ। हामीले जसलाई मन लाग्यो त्यसलाई चाहिँ कुनै पार्टीको झन्डा बोकेर आउने बित्तिकै चुनावमा जितेर पठाइसकेपछिको परिणाम हो अहिले जुन देखिँदैछ। अहिले व्यथिति हाम्रो प्रदेशमा मात्रै होइन, समग्र मुलुकमै एउटा व्यथिति, एउटा आर्थिक रूपले पनि हामी अब ओह्रालो लाग्नेतिर चाहिँ नि अवस्था छ मुलुकको। अब विकासको कुरा गर्ने हो भनेदेखि हामी विकासभन्दा बढी विनाशतिर गइरहेको स्थिति हामीले देखेका छौँ। यसलाई सच्याउने मौका अहिले पनि छ, यो छ, तर यो काम गरेर उहाँहरूले देखाउनुपर्छ। जस्तै प्रदेश 1 को सरकारलाई नै म अनुरोध गर्न चाहन्छु, तपाईँहरूसँग अहिले पनि मौका छ, तर यसरी यो मन्त्रालय चाहिँ फुटाउने अनि खालि तपाईँ चाहिँ नि सत्तामा चाहिँ नि तपाईँहरू सत्ताको खिचातानी गर्ने अनि सेवा र सुविधा मात्रै लिने कार्यहरू यदि गर्दै जानुहुन्छ भने तपाईँहरू याद गर्नुहोस्, सङ्घीयता मुर्दाबाद भन्दै मान्छे जनताहरू रोडमा आउँछन्, सङ्घीयता खारेज हुनुपर्छ भनेर चाहिँ पब्लिक रोडमा आउँछ। त्यो दिन धेरै टाढा छैन। तपाईँहरूको यो गतिविधिलाई तपाईँहरूले तत्काल सच्याउनको लागि पनि म अनुरोध गर्न चाहन्छु।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।